आज हामी नेपाल देउडा संस्कृति समाज नेपालगञ्ज बाँकेमा छौँ। खिर खाने दिन हो आज, साउन 15 गते खिर खाइरहेका छौँ, हेर्नु त।
खिर खाने हाम्रो 40 लिटर दुध उहाँको चाहिँ सहयोगबाट हामीले प्राप्त गरेका छौँ।
अनि सम्पूर्ण
उहाँलाई चाहिँ अगाडि बसिदिनु होला, यता आसन ग्रहण गरिदिनु होला। गङ्गानाथ योगीज्यू,
अनि नेपाल देउडा संस्कृति समाजले आज 2081 को साउने 15 गतेको दिन खिर खाने कार्यक्रम राखेको थियो। अनि यसमा हाम्रो गङ्गानाथ योगीजीले प्रमुख अतिथिको आसन गरिसक्नुभयो। उहाँले यो देउडा संस्कृति बचाउ अभियानको लागि धेरै प्रयास गरिराख्नु भएको छ भने अनि यहाँ अब एकैछिनपछि खिर यो आसन गराउन सकिएपछि अनि खिर खाने कार्यक्रम हुन्छ। अनि यो खिर खाइसकेपछि हाम्रो देउडा पनि सुरु हुनेछ। नेपाल देउडा संस्कृतिले आयोजना गरेको कार्यक्रम हो। हामी प्रत्येक वर्षको 15 गते, साउन 15 गते सकभर त हामी खिर खाने कार्यक्रम चाहिँ साउन 15 गते हो।
उहाँलाई पनि सहयोगी हातलाई सबैले ताली बजाएर स्वागत गरिदिनु होला।
अनि देउडा चाहिँ प्रत्येक महिनाको 15 गते देउडा हुन्छ।
यसै गरी हरेक महिनाको कार्यक्रममा जोडिनुहुन्छ। यसै गरी
सम्पूर्ण दाजुभाइ, इष्टमित्र, चिनजान सम्पूर्णले यो जानकारी पाउनुभएछ र जानकारी जसरी जसरी पाउनुभएका साथीहरूले अनि यो नेपालगञ्ज राधा एयरपोर्टको नजिकै रहेको, हेर्नुहोस् त, यो नजिकै रहेको यो पशुपति मन्दिर हो।
आउनु भएको छ, उहाँलाई पनि सम्मान गर्छौँ, अतिथिको आसन ग्रहण गरिदिनु होला, यता आइदिनु होला। यसै गरी जसुदा रोकाया बहिनी आउनु भएको छ, उहाँ पनि हरेक खेलमा आउनुहुन्छ। यसै गरी कर्णबहादुर भण्डारीज्यू यता अगाडि आइदिनु होला। कर्णबहादुर भण्डारीज्यू हामीले योभन्दा अगाडिका हरेक कार्यक्रममा पनि उहाँले चाहिँ सहयोग गर्नुभएको छ।
अनि पशुपतिनाथले पनि हामीलाई रक्षा गरेका छन्। अहिलेसम्म हामीले सुरुवात गरेदेखि अहिलेसम्म देउडा प्रक्रिया राम्रै चलिराखेको छ।
हाम्रो हरेक कार्यक्रममा उहाँको देउडाप्रति धेरै चासो दिनुहुन्छ, अगाडि बसिदिनु होला।
अनि एकैछिनमा हजुरहरूले खिर खाइसकेपछि यो प्रक्रिया हजुरहरूले हेर्न सक्नुहुनेछ।
हुम्ला जिल्लाबाट आउनु भएको छ, बुवा यहीँ छ, घर छ, हरेक कार्यक्रममा हामीलाई सहयोग गर्नुहुन्छ।
अनि
यसै गरी
यो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला।
लिलेर
हाम्रो खकेन्द्रजी बोलिराख्नु भएको छ, उहाँ देउडा संस्कृति
ल टेढो बाङ्गो जस्तो भाषा पनि छ, जसलाई जति आउँछ त्यो हाम्रो चाहिँ।
दर्शकवृन्द हेर्न नभुलिनु होला।
ए ल,
हेर्नुहोस्, खिर बनाएर खाने कार्यक्रम भइराखेको छ। अनि हाम्रो उहाँ खेम देवकोटाजी हुनुहुन्छ, रामबहादुर गुरुङजी हुनुहुन्छ।
म ल साउन 15को खिरकुवाई मिलन कार्यक्रम है।
अनि यसै गरी हाम्रो अध्यक्ष हुनुहुन्छ यता खकेन्द्रजी।
यसो गरौँ न त, नगाउनु न्यौपाने गुरु यहाँ रोकिनु न, यहाँ रोकिनु।
हामी प्रत्येक वर्षको साउन 15 मा खिर खानको लागि नेपालगञ्जमा ठुलो निम्ता छ है, सबैजनालाई नभुलिनु होला।
ए हजुर, खिर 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 समातेर मात्रै फोटो खिच्नु पाइन्न, नत्र पाइन्न।
हाम्रो चाहिँ अहिले देउडा ब्याटल पनि हुनेछ।
ल फोटो खिच्ने होइन है, यो थोरै देउडा ब्याटल गर्दैछु कि त्यही भएर। अनि ल केही भन्नु पर्दैन। मैले नै भन्ने भने तपाईँहरू भन्ने आइहाल्छ आइहाल्छ। ल सबै कसरी निकालाउँछ सबैजनालाई। ल ल ल पछि एकछिन ब्याटल गरौँला है। अहिले गर भने अब त अनि त्यही पनि सर्टकट गरौँला। आज खिर खाने कार्यक्रम हो हाम्रो। सबैजना नेपालगञ्ज बाँके जिल्लामा हामी छौँ। बाँके जिल्लाको पशुपति मन्दिर नजिकै छौँ। अनि खानु खानु डबल पनि खान मिल्छ, केही फरक पर्दैन। अनि खिर खाने मिलन कार्यक्रममा छौँ। सबैजनाले लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। एकैछिनपछि हाम्रो देउडा खेल पनि हुनेछ है। अनि सबैजनाले खिर खाइराख्नु भएको छ। अनि यो खिर खाइसकेपछि हामी एकैछिन देउडा ब्याटलतिर जानेछौँ। मेरो के भयो?